भारतीय सञ्चार माध्यमले प्रकाशित गरेको छ। किशोरको आत्महत्यासँगै पब्जी खेललाई प्रतिबन्ध लगाउने बारे राष्ट्रिय बहस चलेको छ। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार मृतक किशोरले अङ्ग्रेजी परीक्षाको तयारी छाडेर पब्जी खेलेर समय बर्बाद गरिरहेका थिए। आमाले गाली गरेपछि ती किशोरले हैदराबादमा रहेको आफ्नै घरको सिलिङ फ्यानमा झुन्डिएर आत्महत्या गरेका हुन्। अधिकांश भारतीय अभिभावकहरूले आफ्नो सन्तानको भविष्यलाई लिएर निकै चिन्तित हुन्छन्। उनीहरू आफ्नो सन्तानको शिक्षा सम्बन्धी क्षेत्रमा ध्यान केन्द्रित गर्न वयस्कमा पनि उनकै साथ रहने गर्छन्। पब्जीलाई प्रतिबन्ध लगाउनु पर्छ भन्न समर्थन गर्नेहरू यो एक घातक खेल भएको स्वीकार गर्छन्। गएको मार्चमा महाराष्ट्र राज्यको रेलको लिक छेउमा बसेर पब्जी खेल्दै गर्दा विपरीत दिशाबाट आइरहेको ट्रेनले धक्का दिँदा दुई पुरुषले ज्यान गुमाएको भारतको सञ्चार संस्था प्रेस ट्रस्ट अफ इन्डियाले बताएको छ। पब्जी दक्षिण कोरियाको कम्पनीले विकसित गरेको अनलाइन खेल हो, जसमा खेलाडीहरूलाई एक ठाउँमा लगेर छोडिन्छ र एकअर्कालाई खत्तम गर्नुपर्ने हुन्छ। यो खेल सन् 2017मा सुरु भएको थियो। गएको डिसेम्बरसम्म यसलाई 200 मिलियनले डाउनलोड गरेका छन्। मध्य भारत राज्यको गुजरातको केही सहरमा यो खेल यसअघि नै प्रतिबन्ध लगाइएको छ। धेरै विद्यार्थीहरूलाई हिंसक र स्कुल जानबाट विमुक्ति गरेको भन्दै पब्जीलाई प्रतिबन्ध लगाइएको थियो। त्यसपछि गुजरातका दर्जनौं युवालाई प्रतिबन्धको उल्लङ्घन गरेको भन्दै गिरफ्तार गरिएको छ।